ल नमस्कार सबैजनालाई। आज पनि सधैँ चाहिँ सामग्री लिएर आउने क्रममा आज पाठ 4 को छङ्बो मुन्वा है, यानि कि हाङ्गुगे छ्वासिक मुन्वा, कोरियाको भुइँमा बस्ने संस्कार अथवा संस्कृतिको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अनि यस शीर्षक अन्तर्गत कोरियाको जीवनयापन है, अनि कोरियाको जीवनयापनमा भुइँमा बस्ने संस्कृतिको प्रभावको बारेमा चाहिँ बुझाउन खोजेको छ। ल सुरु गरौँ। जुन चाहिँ हाम्रो मेन हेडिङ रहेको छ हाङ्गुगे छ्वासिक मुन्वा है, कोरियाको सिटिङ फ्लोर कल्चर यानि कि भुइँमा बस्ने संस्कृतिको बारेमा, संस्कारको बारेमा। ल हाङ्गुगिन दोरुन्छ है, कोरियनहरू चाहिँ अथवा कोरियन मानिसहरू चाहिँ फाङ इना, फाङ कोठा, इना अथवा मारुए फादागे, मारु भने काठको, फादागे भुइँमा, आन्जास बसेर, सिक्सारुल हादा भनेको भोजन गर्नु है, खाना खानु, खाना खाने गना अथवा युसिगुल छुइहादा भनेको विश्राम लिनु है, आराम गर्नु, युसिगुल छुइहानुन आराम गर्ने अथवा विश्राम लिने, छ्वासिक मुनवार है भुइँमा बस्ने संस्कार अथवा संस्कृति चाहिँ खाजिको सिम्निदा लिएको छ अरे। ल इराहान छ्वासिक मुनवानुन यस्ता भुइँमा बस्ने संस्कार यानि कि संस्कृति चाहिँ खाजोगिना परिवार अथवा खाकाउन नजिकैका चिङ्गुदुल किरी साथीहरूसँग अथवा साथीहरू बीच हाम्के सँगै सोथुङ हादा भनेको कुराकानी अथवा बोलचाल गर्नु है, कुराकानी गर्ने, अनि युदेगामुल ह्याङसङ हादा भनेको त सम्बन्धलाई गाढा बनाउनु है, अन्नुन्दे दाखेरि थोमुल छुम्निदा है सहयोग दिन्छ अथवा सहयोग पुर्याउँछ अरे। ल छ्वासिक मुनवारो, छ्वासिक मुनवा भनेको त भुइँमा बस्ने संस्कार र संस्कृति। अब रो उरो इने कारणले है, भुइँमा बस्ने संस्कृतिको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश चिबानेछ घरभित्र सिनबारुल फत्को है जुत्ता चप्पल खोलेर सेङ्वाल हादा जीवनयापन गर्नु, अब सेङ्वाल हामे जीवनयापन गर्छन् र अथवा जीवनयापन गर्दै फादागी आन्जास भुइँमा बसेर सिक्सारुल हानु है भोजन गर्ने अथवा खाना खाने सिक्दाङदो रेस्टुरेन्ट पनि स्विपकी फुल सुइसुम्निदा सजिलै देख्न सकिन्छ अरे। ल यो जुन प्यासेजले के भन्न खोजेको छ हेर्नु त, म एकचोटि सर र तपाईँहरूलाई नेपालीमा भनिदिन्छु। कोरियनहरू चाहिँ अथवा कोरियन मानिसहरू चाहिँ कोठा अथवा है काठको भुइँमा चाहिँ बसेर खाना खाने है, अनि विश्राम लिने, आराम गर्ने हैन, जस्तो जुन चाहिँ भुइँमा बस्ने संस्कार चाहिँ छ अरे कोरियामा चाहिँ है। अनि यस्तै भुइँमा बस्ने संस्कार चाहिँ परिवार अनि नजिकैको साथीहरूसँगै कुराकानी गर्ने हैन, अनि सम्बन्धलाई गाढा बनाउँदाखेरि चाहिँ यसले चाहिँ यो जुन छ्वासिक मुन्वा भुइँमा बस्ने संस्कारले चाहिँ मद्दत सहयोग पुर्याउँछ अरे। अनि यही भुइँमा बस्ने संस्कार संस्कृतिको कारणले चाहिँ कोरियन मानिसहरू चाहिँ अधिकांश है घरभित्र के छ जुत्ता चप्पल खोलेर जीवनयापन गर्छन् अरे। अनि सँगै लिएर अर्को भुइँमा बसेर खाना खाने रेस्टुरेन्टहरू पनि सजिलैसँग देख्न सकिन्छ भन्न खोजेको छ यो माथिको प्यासेजले। अब जानुहोस् तलतिरपट्टि छसिक मुनवागा है भुइँमा बस्ने जुन संस्कार संस्कृति हिहन्दे भनेको आधुनिक है मोडर्न टाइम ए दोमा पनि भनेको आधुनिक समयमा पनि अहिले पनि छिसुक थ्वेदा भनेको कन्टिन्युटी निरन्तरता आउनु, अछिसुक थ्वेनुन इयु नुन पनि छ है पछाडि निरन्तरता हुनुको कारण चाहिँ इयु भनेको कारण है। हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत नानबाङ फाङसिगिन, नानबाङ भनेको न्यानो अथवा तातो कोठा, फाङसिक भनेको तरिका अथवा विधि है, तातो कोठा बनाउने विधि भएको अथवा तरिका भएको सिस्टम भएको है। उन्दोरे उन्दोलको यङह्याङ भनेको प्रभाव तेमुन कारणले इरागो हाम्निदा भनेर भनिन्छ है। अब यहाँ हेर्नु त यो जुन भुइँमा बस्ने कल्चर चाहिँ संस्कार चाहिँ अहिलेको आधुनिक समयमा पनि निरन्तरता हुनुको कारण चाहिँ के हो अरे भन्दाखेरि चाहिँ कोरियाको चाहिँ परम्परागत एउटा कल्चरल कोठाहरू चाहिँ तातो बनाउने विधि भएको जुन एउटा ओन्दोल सिस्टम छ त्यसको प्रभावले गर्दाखेरि चाहिँ अहिलेको आधुनिक समयमा पनि भुइँमा बस्ने कल्चर सिटिङ हैन, फ्लोर सिटिङ कल्चर चाहिँ अहिले पनि निरन्तरता हुनुको कारण चाहिँ यही ओन्दोल सिस्टमको प्रभावको कारणले भनेर चाहिँ भनिन्छ अरे। अनि ओन्दोल हुन् है, यो ओन्दोल चाहिँ भनेको यो कोठा तातो बनाउने सिस्टमलाई चाहिँ ओन्दोल भन्छ। यसको बारेमा म तपाईहरुलाई पछाडि ब्रिफली मजाले बुझाएर तपाईहरुलाई भिडियो राखिदिनेछु। ल ओन्दोल हुन् है, ओन्दोल चाहिँ फादागुल भुइँलाई तातो थागे हानुन भनेको तातो बनाउने, न्यानो बनाउने, हाङ्गुगे कोरियाको छन्थुङ नानबाङ सिसुथे मुरो छ हेर्नु त, परम्परागत तातो कोठा बनाउने विधिको रूपमा अथवा सिस्टमको रूपमा चाहिँ यर खागु भनेको विभिन्न यानि कि धेरै परिवार मोय सानुन भेला भएर बस्ने आपातुएसदो अपार्टमेन्टमा पनि फाइफुरुल है पाइपलाई चाहिँ फादागी भने भुइँमा काल्ला बिछ्याउनु है, बिछ्याएर तुगौन मूल भनेको तातो पानी सुनवान सिखिदा भनेको परिसञ्चालन गर्नु, सर्कुलेट गर्नु, कोठाहरूमा कुदाउनु है, परिसञ्चालन गर्ने फाङ्सीगुरो विधिद्वारा चाहिँ साइन्थेमिदा प्रयोग गरिन्छ। अब यहाँ के भन्यो हेर्नु त, ओन्दोलको बारेमा यहाँनिर परिचय गराउन खोजिरहेको छ है। ओन्दोल चाहिँ के हो अरे भन्दा कोठालाई हैन, भुइँलाई जुन कोठाको रुमको भुइँहरू हुन्छ आदिलाई चाहिँ तातो बनाउने कोरियाको परम्परागत सिस्टम है, तातो कोठा बनाउने सिस्टम भएको हो अरे। अनि जसमा चाहिँ धेरै परिवारहरू चाहिँ भेला भएर बस्ने अपार्टमेन्टमा पनि, घरहरूमा मात्रै होइन अपार्टमेन्टमाहरूमा पनि के हुन्छ अरे पाइपहरूलाई चाहिँ बिछ्याएर हैन तातो पानीहरू चाहिँ सर्कुलेट गर्ने क्या, घुमाउने, कोठाको जुन मुनि सतहबाट चाहिँ सर्कुलेट गर्ने विधिद्वारा चाहिँ प्रयोग गरिन्छ अरे यो ओन्दोललाई। अनि फाकेसनुन बाहिर चाहिँ छुरो प्राय सोफा ना उइजाए हेर्नु त, सोफा अथवा कुर्सीमा आन्जा बसी सेङ्वार हानुन जीवनयापन गर्ने छलमुन सारामदुल्दो है जवान मानिसहरू पनि छिबानेसनुन घरभित्र चाहिँ छाजु प्राय तातोथान फादागे हेर्नु त न्यानो अथवा तातो भुइँमा आन्जा बसेर टिभीरुल फोगना टिभी हेर्ने अथवा स्विगिदो हामीले आराम गर्ने पनि गर्छन् अरे। ल अब यसमा होली है तपाईहरुलाई यहाँ के बुझाउन खोजेको छ, कोरियामा चाहिँ के भनेको छ, कोठा अथवा काठको भुइँहरूमा बसेर जीवनयापन गर्छन् हैन, त्यसमा पनि खाना खाने अनि विश्राम लिने आदि चाहिँ कल्चर छ अरे कोरियामा। अनि यही भुइँमा बस्ने संस्कारले चाहिँ केमा मद्दत गर्छ अरे भन्दा परिवार अथवा नजिकको साथीहरूसँग कुराकानी गर्ने हैन, अनि सम्बन्धहरूलाई गाढा बनाउन चाहिँ सहयोग पुर्याउँछ अरे। अनि यही भुइँमा बस्ने संस्कृतिको कारणले चाहिँ हैन अधिकांश कोरियन मानिसहरू चाहिँ घरभित्र जुत्ता चप्पल खोलेर जीवनयापन गर्ने अनि भुइँमा बसेर खाना खाने आदि रेस्टुरेन्टहरू पनि सजिलैसँग देख्न सकिन्छ भनेर यो जुन माथिल्लो प्यासेजमा भनेको थियो। र तलतिरपट्टि यही भुइँमा बस्ने कल्चर है संस्कृति आधुनिक समयमा पनि अहिलेसम्म पनि निरन्तरता हुनुको कारण चाहिँ के हो अरे भनेर जुन यहाँ कारण के खुलाउन खोजेको छ भन्दा चाहिँ जुन कोरियाको तातो कोठा बनाउने जुन ओन्दोल छ सिस्टम, त्यो ओन्दोलको प्रभावले गर्दा पनि अहिलेको आधुनिक समयमा पनि यो भुइँमा बस्ने संस्कार चाहिँ अहिलेसम्म पनि निरन्तरता छ अरे भन्न खोजेको छ है। र सँगै तलतिरपट्टि ओन्दोललाई के परिचय गराएको थियो भन्दा ओन्दोल चाहिँ कोठालाई तातो बनाउने कोरियाको परम्परागत है तातो कोठाको सिस्टम भएको भनेर जुन चाहिँ, अनि त्यसमा चाहिँ विभिन्न परिवारहरू चाहिँ भेला भएर बस्ने घरहरूमा मात्रै होइन है अपार्टमेन्टहरूमा पनि पाइपहरूलाई बिछ्याएर हैन तातो पानीहरू जुन पाइपको मार्फत चाहिँ परिसञ्चालन सर्कुलेट गर्ने विधिमा चाहिँ प्रयोग गरिन्छ। अनि अधिकांश जवान मानिसहरू चाहिँ अब बाहिर घर बाहिर निस्किँदाखेरि के भनेको छ, सोफा अनि कुर्सीहरूमा बस्ने तापनि घरभित्र चाहिँ हैन आफ्नो घरहरूभित्र चाहिँ बस्दाखेरि चाहिँ के गर्छ अरे न्यानो अथवा तातो कोठामा चाहिँ बसेर टिभी हेर्ने है अनि आराम गर्नेहरू पनि गर्छ भन्न खोजेको छ है। ल आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। हस्त धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।